पुराणहरूको सामाजिक र व्यावहारिक सान्दर्भिकता विषयमा केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखे छोटो समयको पाबन्दीलाई ख्याल गर्दै संक्षिप्त रूपमा आफ्ना विचार राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा युवा व्यक्तित्व विद्यालयका शिक्षक सोमनाथ गौतमज्यू। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। काले वर्षतु पर्जन्यः, पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितः, ब्राह्मणाः सन्तु निर्भयाः। यस गरिमामय 50औं स्वर्ण जयन्ती समुद्घाटन समारोहका सभाध्यक्ष महोदय, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमज्यू, यस महान समारोहलाई दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनका निमित्त धेरै टाढाबाट आफ्नो साधनालाई एकछिन बिसाएर पाल्नुहुने श्रद्धेय स्वामी ईश्वरानन्दजी महाराज, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण अनि आज यस स्वर्ण जयन्ती महोत्सव वर्ष प्रवेशको पूर्व सन्ध्यामा 50 वर्ष भएको हुनाले 50वटा दीप प्रज्वलन गर्ने क्रममा एउटा दियो आफ्नो तर्फबाट पनि बाल्ने मनोभाव राखेर यो संस्थासँग जोडिने हुने सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, मञ्चासीन सबै सबैमा हाम्रो संस्थाको तर्फबाट सादर नमन। त्यसै गरेर आज मौसम जाडो जाडो भए पनि आज अलिक गर्मी पनि छ। यो जाडो गर्मीको दोसानलाई सहेर यो समुद्घाटन सत्रको त्यो 50वटा दीप प्रज्वलन गरेको त्यो शोभाको अवलोकन गरेर आज निर्माण गरिएको भण्डाराको प्रसाद ग्रहण गरेर मात्र जानुपर्छ हामीले भन्ने अटोट दृढ विश्वासका साथ बस्नुहुने, साथै विमानबाट पुष्पवृष्टिको समेत समयलाई मध्यनजर गर्दै हाम्रा विचारहरूलाई श्रवण गरिरहनुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी हृदयतः सम्मान गर्दछौँ। त धर्मप्राण सज्जन माताजीहरू, हामी 2028 सालदेखि स्थापना भएको यो गुरुकुलको इतिहासलाई बुझिसकेका छौँ। यो गुरुकुलले दिने मुख्य शिक्षा भनेको पूर्वीय वाङ्मयको शिक्षा हो। तर वर्तमान युग पूर्वीय वाङ्मयले मात्रै त्यसलाई पुष्टि गर्नका निमित्त वर्तमान अवस्थामा आधुनिक शिक्षाको पनि आवश्यकता पर्दो रहेछ। त्यसो हुनाले त्यो आधुनिक शिक्षालाई पनि जोडेर लानुपर्छ भन्ने मान्यतासँग आज हामीले संस्कृत माध्यमिक विद्यालयको माध्यमबाट यो गुरुकुललाई अगाडि बढाइरहेका छौँ। 165 जनाभन्दा बढी आवासीय विद्यार्थीहरू रहेको यो गुरुकुलमा पुराणको इतिहासको समेत यहाँ हामीहरू अध्यापन गराउने गर्दछौँ र पुराण इतिहास के हो, पुराणको विषयमा केही कुरा जानकारी गराउने मलाई उद्घोषकजीले दायित्व दिनुभएको छ। हामीले यहाँ प्रत्येक वर्ष एउटा एउटा पुराणको आयोजना गर्ने गर्दछौँ। अनि यहाँ त 18 महापुराणहरू, उपपुराणहरू, औपपुराणहरू अनि वाल्मीकि रामायण, वाल्मीकिद्वारा रचित चाहिँ रामायणहरूका सारा कार्यहरू समेत हामीहरूले पुराणहरू श्रवण गर्दै आइरहेका छौँ।
हजुर।
किनभने 50 वर्षको अन्तरालमा हामीले धेरै सत्सङ्गका माहौलहरू बनायौँ।
आजै आइपुग्यो।
यस गुरुकुलमा, यस विवेकाश्रममा यहाँ प्राय गरेर सन्त महात्माहरूको सबैको पादार्पण भएको छ।
के छ?
ब्रह्मलीन योगी नरहरिनाथजी लगायत सम्पूर्ण स्वामीजीहरूको आगमन भएको छ।
खिच्दा खिच्दा नि जब पुरानो र अघिल्लो मिल्न थालेपछि बिग्रिएको हो कि यहाँ पनि राख्नु पर्यो नि त, तपाईँले बाँध्छ भनेर।
विशिष्ट व्यक्तित्वहरू, यस क्षेत्रमा आएका प्रशासकहरू सबैले दृष्टि पुर्याएको यो पावन भूमि हो।
मोलेर बाँध्नु
र वर्तमान अवस्थामा हामी यहाँबाट पुराणको माध्यमबाट, इतिहासको माध्यमबाट, उपनिषदको माध्यमबाट, वेदको माध्यमबाट, वैदिक ज्ञानको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने र सात्विक भावना जागृत गराउने लक्ष्यमा आज हाम्रो संस्था केन्द्रित बनेको छ।
माथिको त बत्ती त अगाडि नै छ नि, अग्रगति नै छ नि। आफ्नै भङ्गिएर आएपछि गयो भने चाहिँ 7 बजेको लग्यो भने यहाँ हो। किन के भएको छ ठिक
यहाँबाट उर्वरा भएका, यहाँबाट उत्पादन भएका प्रतिभाहरूले विश्वमा कृण्वन्तो विश्वमार्यम भन्ने चिन्तन बोकेको हुन्छ।
मन भाँचिन त भाँचिँदैन, धेरैजना मान्छे मर्छन्। मन भाँचिएर त देखेर उत्तराखण्डतिर लड्या पनि देखाएको थियो कि के भएर होला।
त्यही हो श्रुति स्मृति उभे नेत्रे पुराणम हृदयम स्मृतम। श्रुति स्मृति उभे नेत्रे, त्यो परब्रह्म परमात्माका दुईटा नेत्र भनेका श्रुति र स्मृति हुन्, वेद र स्मृतिका धर्मशास्त्र हुन् भने पुराणम हृदयम स्मृतम, पुराण हृदय हो। पुराण किन सुनिन्छ, किन सुन्नुपर्छ त भन्दा हामीहरूले वेदको अत्यन्तै गहन वेदको साह्रै कठिन शब्दहरूलाई हामी जान्दैनौँ, त्यसको भाव बुझ्न सक्दैनौँ अनि स्मृतिका कुराहरू पनि हामी बुझ्न सक्दैनौँ। त्यसो हुनाले भगवान्ले 17औं अवतार वेदव्यासको रूपमा अवतारलाई ग्रहण गरेर अनि यो पूर्वीय वाङ्मयलाई जागरण गर्नका निमित्त र सारा जनताहरूमा एउटा सात्विक भावना जागृत गर्नका निमित्त सत्यम वद धर्मं चर, साँचो बोल धर्म गर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने वैदिक वाङ्मयको विचारलाई सजिलै उजागर गर्नका निमित्त पुराणको माध्यमबाट भगवानले हामीलाई अगाडि बढ्ने प्रेरणा गर्नुभएको छ। त्यही प्रेरणामा अभिप्रेरित भएर हामी पुराणको माध्यमबाट वर्षमा एकचोटि एउटा सत्सङ्ग र चतुर्मासाको रूपमा एउटा पुराण लगाएर हामीले 4 महिनासम्म पनि सत्सङ्ग गराउने माहौल यहाँ बनाएका छौँ र यहाँहरू सबैलाई लाभान्वित गराउने प्रयास पनि गरिरहेका छौँ। त्यसैको सन्दर्भमा अहिले हामीले एक वर्ष लगाएर आज समुद्घाटन गरेको यो कार्यक्रम 78 साल यति बेरसम्म नै चल्ने हुनाले एक वर्षसम्म हामीहरूले आउने जति पनि हाम्रा धार्मिक पर्वहरू छन् ती धार्मिक पर्वहरूमा पनि हामी यिनै कार्यक्रमहरू गर्दै जानेछौँ। त्यसै गरेर यहाँ गुरुकुल स्तरीय हाजिरी जवाब प्रतियोगिता, विभिन्न प्रकारका वागवर्धिनी सभाहरू, गोष्ठीहरू अनि विद्वत सम्मेलन, सन्त सम्मेलन जस्ता महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउँदै बढाउँदै लगेर अनि आगामी वर्षमा हामीहरूले यसलाई यो विद्यालयको, यो संस्थाको स्मारिका समेत प्रकाशन गरेर यहाँहरूका हात हातमा एउटा एउटा कोसेली बाँड्ने प्रयास पनि गर्ने हामीहरूले जमर्को गरेका छौँ।
लाइभमा हो, लाइभ हो होइन?
र अन्नदाता, भूमिदाता र अक्षय कोषदाता सबै महानुभावहरूलाई हामी क्यालेन्डरमा अटाउने प्रयास पनि गरिरहेका छौँ।
लाइभ त तिमीले रहन्छ नि त, उता पट्टि हुन्छ नि त।
र यी सम्पूर्ण कार्यका निमित्त आज हामीले मण्डप पूजाको कार्य पनि शुभारम्भ गरेका छौँ र भोलिबाट हामीहरू गणेश पुराणको माध्यमबाट यहाँहरूलाई सत्सङ्ग गराउनेछौँ।
तर अब समय एउटा त्यो सकियो। सिलम सकिदिन्छु यो रिस ल्यायो क्या त्यसले।
पुराणको वास्तविकता हामी त्यहीँबाट प्रस्तुत गर्ने समेत यहाँहरूलाई विश्वास दिलाउँदै हाम्रो यो गुरुकुल र यहाँहरूले पुर्याएको सहयोग, यहाँहरूले पुर्याएको विचार, यहाँहरूले दिएको सद्भाव, यहाँहरूले दिएको महत्त्वपूर्ण सुझावलाई हामी सदैव स्वीकार गर्ने गर्दछौँ।
के हुन्छ र मेरो संविधानमा के गर्छ तर यहाँ त्यति लगाएकोमा यहाँ यति सकिदिएपछि फेरि हो नि, यो पनि सकियो त्यसो
र हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन हाम्रो नगर सिङ्गो नगर लागेको छ। नगर प्रमुख यहाँ बारम्बार आएर यहाँका सारा कुराहरू हेरिरहनुहुन्छ।
अहिले के तपाईँको आउँदा होइन, समय आएछ भने तिमीलाई गर्नु छैन, खोलिदिने हो।
उहाँ असाध्यै संस्कृत र संस्कृति प्रेमी हुनुहुन्छ। हाम्रो वडाध्यक्ष त्यस्तै प्रकारको हुनुहुन्छ र त्यसो हुनाले हामीहरू अत्यन्तै धनी छौँ भन्ने कुराको महसुस गरेका छौँ। र यो कार्यक्रमलाई सफल बनाउनका निमित्त वर्ष दिनभरि हुने आयोजना हुने कार्यक्रमहरूमा पनि यस्तै प्रकारको सहभागिता यहाँहरू सबैको रहोस् भन्ने भावनाले म माननीय सदस्यज्यूको पनि दुई तिनचोटि यहाँ उपस्थिति पूर्व तयारीमै भइसकेको छ, श्रद्धेय मनकुमार गौतमज्यू, र उहाँको पनि फेरि फेरि पनि आगमन होस्, त्यस्ता व्यक्तित्वहरूको यहाँ उपस्थिति हुने वातावरण बनोस्। हाम्रो नवीनजी जसले हामीलाई यत्रो ठुलो महान विद्यालय बनाउनमा प्रेरणा गर्नुभएको छ, यस्ता व्यक्तित्वहरूको आगमनले, यहाँहरू सम्पूर्ण भक्तजनको आगमनले हामीले अवश्यमेव यसलाई निकै राम्रो उचाइमा पुर्याउनेछौँ भन्ने दृढ विश्वासका साथ यहाँहरू सबैलाई हाम्रो आश्रम एवं संस्थाको तर्फबाट हृदयत सम्मान गर्दै हामी हाम्रो वाणीलाई विराम दिन्छौँ। हवस् त, धन्यवाद। श्री हरि।
श्री हरि जय विवेकाश्रम।